सङ्घीय संसदमा सङ्ख्या कम भएको राजनीतिक दलहरू पनि सरकारमा हुनुहुन्छ त। अनि चाहिँदा मात्रै बोलाएको नचाहिँदा नबोलाएको भन्ने बिल्कुलै होइन, किनभने स्वयं दलहरू सरकारमा हुनुहुन्छ। यो त सबै दलहरू मिलेर बनाएको सरकार हो नि त, दुईटा मात्रै दलको होइन। त्यसो भएको हुनाले हामी सबै कुरामा सहमतिमा जान्छौँ र संविधान संशोधनको विषय पनि सहमतिमै अगाडि बढाउँछौँ हामी। तर काम गर्दाखेरि हामी दुईटा दलले कार्यदल बनाएर काम प्रारम्भ गर्छौँ। अरू राजनीतिक दलहरूलाई पनि हामी सहमतिमा ल्याउँछौँ, छलफल गर्छौँ, संवाद गर्छौँ, सहकार्य गर्छौँ। जसरी हिजो हामीले संवाद सहकार्य गरेर सहमतिका साथ संविधान जारी गरेको हो, त्यसरी नै संविधानको संशोधन पनि सबै राजनीतिक दलहरूसँग संवाद सहकार्य गरेर सहमतिमा हामी टुङ्गोमा पुर्याउँछौँ। आजको जहाँसम्म विषय छ, अध्यादेश अब सहमतिमै टुङ्गोमा पुग्छ र सङ्घीय संसदको दुईटै सदनबाट, प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट स्वीकृत हुन्छन्। हामी त्यसमा सहमतिका साथ अगाडि बढिसकेका छौँ। धन्यवाद।
एकीकृत समाजवादीसँग पनि यहाँहरूले छलफल गर्ने भन्नुभएको छ नि।
त्यस्तो अहिलेसम्म कुनै छलफल भएको छैन।